Hands side. Hands up. Click your fingers. Stop. Hands on.
शङ्करले पढाइलाई अनुशासन नै ठुलो गहना हो मानिसको सन्देश विद्यालयबाट सदा सर्वदा। ल भन्नुहोस् त यो गजल।
पछाडि बस्नु,
ल बस्नुहोस्, आउनुहोस्, बस्नुहोस्। ल हेर्नुभयो, पढ्नुभयो यसलाई। ल भन्नुहोस् त यसबाट के कुरा बुझ्नुभयो तपाईँ?
त्यो तानेर बस्नु न, स्टुल तानेर बस्नु न।
मुक्तकले के कस्ता प्रकारको समयलाई सङ्केत गरेको छ? सामान्य वर्तमानको कुरालाई सङ्केत गरेको छ। जस्तै हेर्नुहोस् त, शङ्करले पढाइलाई ठुलो कुरा ठान्छ, विपिनले सरले भनेको सबै कुरा मान्छ। को बारेमा पनि एकपल्ट तपाईँहरूले पढिदिनु पर्यो है।
सबैको क्लासमा आउँदैछु ल। अब अहिले तपाईँलाई सबभन्दा राम्रो गर्नु
ल पढ्नुहोस् त यसलाई, तपाईँहरूले पढ्नुभयो। यो मुक्तकले हेर्नुहोस् त, सीताले घरबाट ल्याएको खाजा खाँदैछ, रिताले फोहोर डस्टबिनमा फाल्दैछ भनेर खाँदैछ, जाँदैछ, लाँदैछ जस्ता क्रियापदहरू यहाँ के भएको छ? प्रयोग भएको छ। अनि यो लु पढ्नुहोस् त यो मुक्तकलाई। तपाईँले त्यो वर्तमान कालका कतिवटा पक्षहरू हुने रहेछ? तीनवटा। के के रहेछ?
Some are here and Nepali, I will see. John, could you come here? There are so many, so please.
Okay, तपाईँहरूको हातमा अहिले मैले के दिएको छ? एक एकवटा मेटा कार्डहरू मैले खाका कोर्नुहोस् र सामान्य वर्तमान कालका तीनवटा क्रियापदहरू, अपूर्ण वर्तमान कालको तीनवटा क्रियापदहरू र।
Topic. That means you may watch any kind of the movie. So what might be the what kind of movie, what kind of genre, cultural or social movie it is related to. Yes, so you know have to of the motivation and inspiration you want to अथवा चाहिँ you can get from this movie. So okay, read this all of you silently, okay? Movie review. So what is the exact meaning of movie review?
Ramchandra चाबी दिनुहोस् न।
लाग्छ है, लाग्छ सर। हेर्दै गर, हेर्दै गर। त्योबाट गर्दै गर बिस्तारै। यसमा सबै कुरा फिक्स छ। यसमा अब मैनबत्तीमा आगो मात्र लागेको कि। Good morning sir.
They using the buckets and water.
यो सानो होला यहाँको होइन?
हुन्छ होला।
अझै दह्रो घुमायो माथिपट्टि।
लगभग यो विद्यालय दामी बनाएर।
अब सरहरूले विद्यार्थी कसरी सिकाउँछ, राम्रो सिकाउँछ सिकाउँदैन, विद्यार्थीहरू बाहिर निस्किन्छ निस्किँदैन, कस्तो छ भनेर हेर्नु।
अनुगमन भइसकेपछि चाहिँ उहाँले राय सल्लाह लेख्नुहुन्छ। राय त्यहाँ हाम्रो एउटा रजिस्टर बनाएको छौँ। दिनभरि गरेका उहाँको सबै गतिविधिहरू, विद्यालयमा भएका काम गतिविधिहरू चाहिँ उहाँ त्यहाँ लेखिराख्नुहुन्छ। त्यो हामी मासिक बैठक बस्छौँ। मासिक बैठकमा चाहिँ हामीले त्यसको अनुमोदन गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ यो कुराहरू थाहा हुँदैन थियो। अहिले चाहिँ विद्यालयमा के कमजोरी छ, के चाहिँ भइरहेको छ, के सुधार गर्नुपर्ने कुराहरू रहेछ, के के चाहिँ अझै चाहिँ तिनीहरूले व्यवस्थित गरेर लानुपर्ने छ भन्ने कुरा चाहिँ थाहा हुन्छ सर।
धन्यवाद। अब यो सुरुको अवस्था हेर्ने हो भने त्यहाँको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि सामान्य अवस्थाको भौतिक पूर्वाधारहरू थियो। कक्षा कोठामा पनि फर्निचरको व्यवस्था थिएन, कक्षा कोठा पनि अध्यारा खालको चाहिँ थियो भने त्यहाँ शौचालयको व्यवस्था थिएन, खानेपानीको व्यवस्था पनि थिएन, साइन्स ल्याबको त अब परिकल्पनाभन्दा बाहिरकै कुरा थियो, लाइब्रेरी जस्ता कुराहरू, आइसिटी जस्ता कुराहरू त्यो सोचेभन्दा बाहिरको कुरा थियो सुरुको अवस्थामा। र पछि यी तमाम कुराहरू नभइसकेपछि पक्कै पनि त्यसको प्रभाव शैक्षिक वातावरणमा पर्ने नै भयो, सिकाइ उपलब्धिमा पर्ने नै भयो। र पछि गएर हामीले त्यसमा चाहिँ भौतिक पूर्वाधारदेखि लिएर कक्षा कोठाको शैक्षिक सामग्रीको व्यवस्थापनदेखि लिएर तालिमको व्यवस्थापनदेखि लिएर अभिभावक शिक्षादेखि लिएर विद्यालय व्यवस्थापन समितिको क्षमता अभिवृद्धि जस्ता कामहरू बिस्तारै बिस्तारै गर्दै गर्दै जाँदाखेरि अहिले जुन सरस्वती माध्यमिक विद्यालयको जुन संरचना विकास भएको छ, जुन पढाइको स्तर वृद्धि भएको छ, त्यो धेरै वर्षदेखिको चाहिँ लगानी, धेरै वर्षदेखिको सबैको सहयोगबाट प्राप्त भएको नतिजा हो। वास्तवमा रिड नेपालले कुनै पनि विद्यालयमा, सरस्वती माध्यमिक विद्यालयको साथसाथै अरू विद्यालयहरूमा पनि अब मुख्यतः माध्यमिक विद्यालयहरूको कक्षा कोठाहरू चाहिँ अलिकति सुधारात्मक बनाउने, सुधारात्मक भनेको चाहिँ अलि टेक्नोलोजी फ्रेन्डली बनाउने भनेर हामी लागि परेका छौँ। किनकि अब आजभोलिको बालबालिकाहरू आधुनिक मोडर्न टेक्नोलोजीसँग चाहिँ अभ्यस्त भइसकेको अवस्थामा अब हामीले पनि पुरानो शैलीमा यदि कक्षा कोठालाई राखिराख्ने हो, पुरानो शैलीमा हाम्रो पढाउने तरिकालाई राखिराख्ने हो भने सिकाइ उपलब्धिमा त्यति सोचेअनुसारको प्रतिफल नआउन सक्छ भनेर हामीले टेक्नो फ्रेन्डली कक्षा कोठा बनाउनु पर्छ भनेर हामी लागि परेका छौँ र आउँदा वर्षहरूमा त्यसैतिर हाम्रो चाहिँ जोड रहनेछ।